नमस्कार सम्पूर्ण दर्शकबहिनीहरूलाई, म शिष्य बुढाथोकीको तपाईँहरू सम्पूर्णलाई हामी हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। अहिले म मोरङको पथरी भन्ने ठाउँमा छु। पथरीको नि रेडियो रिदमभित्र छु। अहिले मैले एउटा फरक प्रतिभा अथवा एकदमै भनौँ न ट्यालेन्टेड एकजना गायकलाई लिएर आएको छु। उहाँले चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ। यो कुरा तपाईँहरूलाई म अवश्य पनि देखाउने नै छु। फर्स्टमा म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत गरेँ मैले तपाईँलाई।
धन्यवाद।
सुरुमा म तपाईँको नाम सोध्न चाहेँ, नाम के हो?
मेरो नाम राज लोहार।
राज लोहार है। गीत गाउनुहुन्छ राम्रो एकदमै धेरै होइन, मैले नि हेरेको छु तपाईँले गीत गाएको। सुरुमा म एकैचोटि गीत गाउनै लगाउँछु है। लु एउटा राम्रो तपाईँलाई एकदम मनपर्ने गीत गाइदिनु न।
हिन्दी गीत कि नेपाली गीत?
नेपाली नै गाइदिनु पहिला।
नेपाली गीत।
हजुर
म तपाईँहरूको सामु एउटा गीत उदित नारायण झाको गीत गाउनु गइरहेको छु।
हजुर।
कस्तो हुन्छ प्लिज सुनिदिनु होला।
दादा।
चौबन्दीमा छिटको गुन्यु निधारमा टिका, हे चौबन्दीमा छिटको गुन्यु निधारमा टिका, रूप तिम्रो हेर्दा लाग्छ संसार नै फिका, निलगिरीको छातीभरि नाम तिम्रै कोरिदिउँ कि, तिमीले टेक्ने ठाउँलाई स्वर्गै भनी बोलिदिउँ कि, ओर्लिएका मायाहरू तिम्रै पाउमा पोखिदिउँ कि, पोखिदिउँ कि, हे चौबन्दीमा छिटको गुन्यु निधारमा टिका। धन्यवाद।
दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ सुनेको सुने भए एकदमै राम्रो स्वर छ भाइको। उहाँको अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, उहाँ चाहिँ सुरसाल आइडल है, सुरसाल आइडलमा तपाईँ हुनुहुन्थ्यो है।
हजुर, म सुरसाल आइडल आजभन्दा 2 वर्ष अगाडि म भिडेको थिएँ।
हजुर हजुर। त्यसमा के हुनुभयो?
टप 6 हुन सफल भएँ। तपाईँहरूकै मायाले गरेर म एकदम टप 6सम्म पुग्न सफल भएँ। र
भोटको सिस्टम। यदि तपाईँहरूलाई उहाँको भोइस राम्रो लाग्यो भने, उहाँको गायन शैली मन पर्यो भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला। अब म तपाईँको घरतिरको कुरातिर गएँ होइन, तपाईँको घर यहीँ पथरी?
हजुर, मेरो यी पथरी नै घर हो।
पथरीमा भनौँ बुबा मम्मीहरू हुनुहुन्छ?
हुनुहुन्छ। हाम्रो फ्यामिलीमा 4जना, बाबा, मम्मी, म र मेरो बहिनी।
ए बहिनी, दुईजना छोराछोरी।
हजुर,
बाबा मम्मी के गर्नुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ, मम्मी घरमै हुनुहुन्छ।
हजुर। ए अनि तपाईँले गीत गाउन थाल्नुभएको जस्तो होइन, अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 18 वर्ष पुगेँ, 18 वर्ष पुगेँ।
ए 18 वर्ष पुग्नुभयो है। कतिमा पढ्नुहुन्छ, पढाइ चाहिँ कहाँ छ?
पढाइ मेरो अब एसई दिन लागेको।
ए एससी अब दिनेवाला है तपाईँ होइन?
हजुर,
अब दिनेवाला हो, लगभग 18 वर्षको उमेर मात्र पुग्दैछ उहाँको होइन, तर एकदमै राम्रो प्रतिभा छ उहाँसँग, धेरै राम्रो गीत गाउन सक्नुहुन्छ उहाँले। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई एकदमै मन पर्यो, तपाईँहरूलाई पनि अवश्य पनि मन पर्यो भन्न सक्छु म होइन, किनभने धेरै राम्रो छ। अब म फेरि अब दोस्रो गीत है, उहाँलाई दोस्रो गीत गाउन लाउँछु, तपाईँलाई कस्तो लाग्छ? ल दोस्रो गीत गाइदिनु न है एउटा तपाईँलाई मनपर्ने।
हुन्छ। पिठ्युमा सेउलाको भारी, खाली गोडा के गरौँ बाटो, हो पिठ्युमा सेउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेटो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा, हो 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 सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। धन्यवाद।
एकदमै राम्रो छ, एकदमै राम्रो छ है। म एकदमै राम्रो, एकदमै मलाई चाहिँ मुटु नै छोयो है। तीमाथि आमाको गीत त झन् त्यसै सबैलाई छोइहाल्छ। कस्तो लाग्यो कृपया प्रतिक्रिया गरिदिनु भन्नु, कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। तपाईँले यो गायन शैलीमा लाग्नुभएको चाहिँ कति भयो र के आधारले चाहिँ भनौँ न, के भएर चाहिँ तपाईँ यही क्षेत्रमा लाग्नुभयो गायनमा?
मेरो बाबा एकदम गीत गाउनुहुन्थ्यो पहिले, र बाबाको सपना मलाई सिङ्गर बनाउने बाबाको सपना छ अहिले पनि।
हजुर। ए हजुर।
र म बच्चादेखि नै गीत गाउँथेँ र तर म 8 कक्षादेखि म सिक्न थालेँ सङ्गीत।
ए अहिले सङ्गीत सिक्दै हुनुहुन्छ है?
हजुर, अहिले म दुई वर्ष भयो सङ्गीत सिक्न थालेको। तर मैले चाहिँ बाबा गीत गाउनुहुन्थ्यो र म पनि अहिले यस ठाउँमा छु।
ए बाबा पनि पहिला चाहिँ गीत गाउनुहुन्थ्यो?
हजुर, गीत गाउनुहुन्थ्यो पहिले बाबा। म सानैदेखि नै गीत गाउँथेँ, बाबाले सिकाउनुहुन्थ्यो। अनि तर मैले सङ्गीतलाई चाहिँ एकदम जोइन चाहिँ गरेको थिइनँ।
ए वर्ष 1-2 वर्ष जस्तो भइसक्यो अरे सायद।
हजुर, 2 वर्ष
तपाईँको आफ्नै पर्सनल कुनै रेखाको आफ्नै अफिसियल गीत छ कि छैन?
छैन।
ए त्यस्तो चाहिँ आएको छैन। तपाईँले जे भयो नि सिक्दै हुनुहुन्छ, अरूहरू पनि गीत गाइराख्नु भएको छ। बहिनी चाहिँ के गर्नुहुन्छ, पढ्नुहुन्छ होला सायद?
बहिनी 7मा पढ्छ।
ए तपाईँ अहिले एसएससी दिने होला भाइ।
हजुर,
अनि मम्मी चाहिँ घरमा के भनौँ, फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो छ तपाईँको, थोरै बताइदिनु न।
एकदम मलाई बाबा मम्मीले एकदम सपोर्ट गर्नुहुन्छ र सपोर्ट गर्नु भएर आफूलाई एकदम भाग्यमानी पनि ठान्छु, किनभने मलाई यस क्षेत्रमा पुर्याइदिनु हुन मेरो बाबा मम्मीको एकदम ठुलो भूमिका रहेको छ। बाबा आफ्नो सबैको बाबा मम्मीले आफ्नो छोराछोरीको सपना होइन एकदम राम्रो होस् भन्ने हुन्छ।
हुन्छ, राम्रो होस् भन्ने नै हुन्छ सबैको है।
मेरो बाबा पनि एकदम, मेरो बाबा मम्मीले एकदम मलाई सपोर्ट गर्नुहुन्छ सङ्गीत लयमा। एकदम सबैले हाम्रो फ्यामिलीमा गीत पनि गाउनुहुन्छ, मम्मीले पनि गीत गाउनुहुन्छ, बाबाले पनि गीत गाउनुहुन्छ, बहिनीले पनि।
ए ए ए ए बहिनीले पनि होइन? ए भनेपछि भनौँ परिवारमा नै सबै एकदम सङ्गीतमय हुनुहुन्छ होइन, सङ्गीतलाई माया गर्नुहुन्छ सबैजनालाई है।
हजुर, एकदम
ठिक छ दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नु भएको छ उहाँको चाहिँ फ्यामिली नै सबै सङ्गीतलाई चाहिँ एकदमै मन पराउने, सबैजना गीत गाउने हुनुहुन्छ। बाबाको चाहिँ सपना पुरा गर्नको लागि पनि म यो फिल्डमा छु भन्नुभयो उहाँले होइन। उहाँलाई तपाईँलाई पनि इन्ट्रेस्ट त धेरै छ होला सङ्गीतमा होइन? धेरै
एकदम मलाई पनि इन्ट्रेस्ट, मेरो एम पनि सिङ्गर बन्नु हो।
पछि भविष्यमा चाहिँ एकदम राम्रो सिङ्गर हुने नै उहाँको एम हो। तपाईँलाई कस्तो लाग्यो? कृपया यदि राम्रो लाग्यो भने चाहिँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभरि बस्नुभएका नेपालीमा पुर्याइदिनु होला भन्न चाहन्छु। र उहाँको गीत कस्तो लाग्यो प्रतिक्रिया पनि कमेन्ट बक्समा दिनुहोला। अब म तपाईँलाई फेरि दोस्रो अर्को गीत, तेस्रो गीत गाउन लगाएँ है अर्को। ल त उदित नारायणदेखि बाहेक अरू कुनै गीत गाएको है ल।
हजुर, हुन्छ हुन्छ। हस्। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। धन्यवाद।
सुनिहाल्नु भयो दर्शकवृन्द है, सुनिराख्नु भएको छ। मैले उहाँलाई गीत गाउन लगाइरहेको छु, कस्तो लागिरहेको छ प्रतिक्रिया तपाईँहरू दिइराख्नु भएको छ भन्ने मैले आश गरेको छु। अब म तपाईँलाई अलिकति यो सुरसाल आइडलमा जुन जाने ऊ गर्नुभयो नि, कसरी के आधारबाट चाहिँ ऊ गर्नुभयो जानुभयो यहाँ?
म स्कुल छँदाखेरि मेरो गुरु अर्जुन सेन्चुरी एकदम मलाई सानैदेखि नै सिकाउनु भएको, म उहाँलाई एकदम
हजुर। अलिकति thanks अथवा म सम्झिन चाहन्छु।
धन्यवाद, एकदम आफूलाई भाग्यमानी पनि ठान्छु, उहाँ जस्तो गुरु पाएँ मैले, सानैदेखि सिक्न पाएँ।
धन्यवाद। भाग्यमानी।
र सुरसाला आइडल जानुभन्दा अगाडि म स्कुलमा पनि सिकाउनुहुन्थ्यो एक्स्ट्रा एक्टिभिटिज करिकुलरमा, र म एउटा पत्रिकामा सुरसाला आइडल खुल्यो भन्ने देख्नुभयो सरहरूले, र मलाई सरहरूले पनि मैले यसरी नै गीत गाएको होइन थाहा पाउनु भएर मलाई त्यो आइडलसम्म पुर्याइदिनु भयो र मैले गीत गाउन, हजुर मैले गीत गाउने मौका पाएँ।
ए हजुर। सुरसाल आइडलमा। अडिसन चाहिँ कहाँ थियो यसको सुरसाल आइडलको सुरुमा?
अडिसन सबै भिन्न भिन्न ठाउँ ठाउँमा थियो, तर मैले चाहिँ अडिसन इटरीबाट दिएँ र एकदम सेलेक्ट भएँ।
ए सेलेक्ट हुनुभयो है?
त्यसपछि काठमाडौँ गएँ, काठमाडौँमा पनि राज सिग्देल, हेमन्त शर्मा जस्तो ठुला ठुला सिङ्गरहरूसँग यसरी सिक्न मौका पाएँ। एकदम मलाई आफ्नोलाई भाग्यमानी पनि ठान्छु। र
अनि टप सिक्ससम्म पुग्नुभयो। टप सिक्स सिक्स ए सिक्ससम्म पुग्नको लागि चाहिँ होइन कतिको चाहिँ अब भनौँ न अप्ठ्यारो अवरोधहरू कतिको थियो, के थियो, कस्तो थियो?
हजुर टप 6सम्म ट्रेनिङ हुन्थ्यो हाम्रो, राज सिग्देलहरू सरहरूसँग यसरी होइन सिकिन्थ्यो, रमाइलो लाग्थ्यो। साथीहरूसँग पनि यसरी गीत गाइन्थ्यो, आफूसँग नभएको ज्ञान सर आफ्नै साथीहरूले पनि बाँड्थ्यो, उसँग नभएको आफूले पनि दिन्थ्यौँ होइन, एकदम रमाइलो थियो आइडल।
अरू साथीहरू बाँड्थ्यो, दिन्थ्यो।
तर अब आइडलबाट एल्बमहरू निकाल्ने अवसरहरू दिएन।
ए ए ए भनौँ टप 6सम्म पुग्नुभयो, त्यो पछि अब ठिकै छ, त्यो पछि पनि अहिले तपाईँ निरन्तरता दिइराख्नु भएको छ, सङ्गीत सिकिराख्नु भएको छ, पढिराख्नु भएको छ है।
आइडल। हजुर हजुर, अहिले एकदम निरन्तरता दिइरहेको छु।
दर्शक पनि तपाईँहरूले सुनिराख्नु भएको छ है। उहाँको चाहिँ मलाई चाहिँ होइन धेरै बोल्नुभन्दा नि उहाँको गीत एकदमै राम्रो, उहाँको स्वर एकदमै राम्रो लागेर म गीत गाउनै मात्र लगाइरहेको छु। तपाईँहरू पनि त्यो सुन्नमै एकदम हतार हुनुहुन्छ होला, धेरै म बोल्दिनँ, फेरि पनि म गीत गाउनु लगाएँ अर्को गीत।
हुन्छ,
जसको गाने हुन्छ शिव परियार, प्रमोद खरेल, अघि प्रमोदको गाउनुभयो, अब शिव परियारको गाने हुन्छ।
शिव परियारको हस् हुन्छ।
पिउँदिनँ भन्दा भन्दै आउँछ पिला साथीले। ल
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। Thank you.
सुनेको सुनेको हुन्छ है उहाँले गाउँदा चाहिँ, म त्यो हेरेको हेरेँ भए एकदम राम्रो तरिकाले गाउनुहुन्छ, सम्पूर्ण सुर तालदेखि लिएर प्रत्येक कुरा के के हुन्छ म्युजिकमा सब कुरा मिलाए जस्तो तरिकाले होइन, मिलाउनु नै भएको छ होइन। एकदमै राम्रो गीत छ, एकदमै राम्रो स्वर छ, एकदमै राम्रो तरिकाले गाउनु भएको छ। उहाँको एम पनि पछि गएर राम्रो एउटा सिङ्गरै हुने हो। उहाँको फ्यामिली सम्पूर्ण ब्याकग्राउन्डमै भनौँ न यही म्युजिक लाइनमै हुँदो रहेछ, भनौँ म्युजिकलाई धेरै माया गर्नुहुँदो रहेछ। त्यही भएर तपाईँहरूले सपोर्ट गर्नको लागि, उहाँलाई सपोर्ट गर्न र कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि भने तपाईँहरूले यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर कस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिनु हुन अनुरोध गर्न चाहन्छु म पनि। तपाईँलाई चाहिँ अब हुन्छ नि घर छिमेकमा चाहिँ के भन्नुहुन्छ, भनौँ यस्तो राम्रो गीत गाउनुहुन्छ होइन, छिमेकीहरूले अथवा तपाईँको साथीभाइहरूले के भन्नुहुन्छ तपाईँलाई?
आइडलतिर साथीहरूले मलाई आइडलतिर जाऊ राम्रो हुन्छ, आइडलतिर गयो भने पनि केही कुराहरू ज्ञानहरू लिन सकिन्छ, बिस्तारै आइडलहरूमा गयो भने बिस्तारै चिनजान हुन्छ, ठुला ठुला मान्छेहरूसँग लिङ्क बढ्छ। साथीहरूले यस्तै भन्नुहुन्छ, छिमेकीहरूले। अनि छिमेकीहरूले चाहिँ आइडलतिर जानु अनि गइसकेपछि चाहिँ एकदम बेस्ट पर्फर्मेन्स दिनु, भोट आउँछ।
भोट आउँछ भन्नुहुन्छ है।
हजुर, यस्तो भन्नुहुन्छ छिमेकीहरूले।
अनि तपाईँको यति राम्रो स्वर छ है, धेरै राम्रो छ नि त तपाईँको स्वर, धेरै राम्रो लाग्यो मलाई होइन, दर्शकहरूलाई नै मन पऱ्यो होला सायद। किन नेपाल आइडल सिजन 2 मा जानु भएन?
सिजन 2मा मेरो एज त पुगेछ तर मैले नागरिकताको फोटोकपी चाहिन्छ, नागरिकताको फोटोकपी चाहिन्छ भनेर मैले मसँग थिएन नागरिकताको फोटोकपी।
ए अँ ए नयाँ त बनाउनु भएको थिएन?
सो हजुर, अब सिजन 3मा चाहिँ जाने अहिले हजुर चाहना छ सिजन 3मा।
ए अँ जाने लक्ष्य छ भनौँ, जानुहुन्छ भनौँ। ए ए ए ए ठिक छ ठिक छ। सिजन 3 पनि अब छिटै नै खुल्दैछ होइन, अस्ति नै घोषणा गरिसक्नु भएको छ, अब लगभग आइहाल्छ चाँडै। अडिसन कहाँबाट हुन्छ दिनुहुन्छ?
हजुर
अब त एकदमै राम्रो गीत गाउनुहुन्छ। ल फेरि अब अर्को गीत सुन्न चाहेँ है, अर्को
हुन्छ, नेपाली हिन्दी।
अब हिन्दी जाउँ न त ल एकचोटि। ल हिन्दी पनि गाउनुहुन्छ, सब अल टोटल मल्टी ट्यालेन्ट हुनुहुन्छ है। ल
मेरी जिंदगी के मालिक मेरे दिल पे हाथ रख दे, मेरी जिंदगी के मालिक मेरे दिल पे हाथ रख दे, तेरे आन की खुशी में, तेरे आन की खुशी में मेरा दम निकल न जाए। एक तरफ हो सारी दुनिया, एक तरफ हो सूरज तेरी, एक तरफ हो सारी दुनिया, एक तरफ हो सूरज तेरी, हम तुझे दुनिया से होकर बेखबर देखा करे। हो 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 मेरी जिंदगी के मालिक मेरे दिल पे हाथ रख दे, तेरे आन की खुशी में मेरा दम निकल न जाए।
Thank you.
दर्शक हिन्दी गीत पनि है, हिन्दी गीत पनि सुनिहाल्नुभयो है, कस्तो लाग्यो प्रतिक्रिया भने दिनु होला है। मैले अघिदेखि भनिरहेको छु, उहाँको एकदमै राम्रो लाग्यो, मलाई एकदमै राम्रो लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन भने नभुल्नु होला। अनि तपाईँ त भनौँ होइन गायनमा भयो, म्युजिक सिक्नु पऱ्यो है, धेरैतिर छ नि त, अनि पढाइ पढ्नु पऱ्यो, कसरी म्यानेज गरिराख्नु भएको छ प्रत्येक कुराहरू?
म हाम्रो स्कुल 10:30 बजे लाग्छ, 4:30 बजीसम्म, र आयो ब्रेकफास्ट खायो, ब्रेकफास्ट खाइसकेपछि बिहान
बिहान बिहान बिहानको ब्रेकफास्ट।
कोचिङमा गएर अनि 10:30 बजे 9 बजे घर फर्किन्छु। अनि त्यसपछि 10:30 बजेदेखि फेरि स्कुल, अनि स्कुल 4:30 बजे आएर अनि सङ्गीतालयमा जान्छु, गुरुसँग सिक्छु,
ए स्कुल अनि जानु, अनि फेरि बेलुका भइसकेपछि फेरि घर गयो भात खायो।
भात खायो अनि होमवर्कहरू गऱ्यो, अनि सिङ्गिङको त्यो गीतहरू भयो, सिङ्गिङको आइडलहरू सुन्छु अनि हेर्छु, आइडलहरू हेरेँ।
हेर, अनि त्यहाँबाट निन्द्रा लागेपछि सुत्यो, फेरि कन्टिन्यू त्यही भइहाल्छ होइन।
अनि हजुर,
दर्शक पनि तपाईँहरूले सुनिराख्नु भएको छ। अनि म तपाईँलाई अर्को क्वेसन सोधिरहेको थिएँ, तपाईँ सिङ्गिङमा त यस्तो ट्यालेन्ट हुनुहुन्छ, यति राम्रो गीत गाउन सक्नुहुन्छ होइन, यति राम्रो लाग्यो होइन, सब प्रति कुराहरू धेरै राम्रो छ तपाईँको गाउने शैलीदेखि लिएर गायन अनि तपाईँको स्वर होइन, अनि पढाइ चाहिँ कस्तो छ तपाईँको?
पढाइ पनि यता फोकस दिइरहेको छु, पढाइलाई पनि एजुकेसन चाहिन्छ, एजुकेटेड भइसकेपछि त अब सिङ्गिङमा गइसकेपछि होइन एजुकेसन हरेक पाइलामा एजुकेसन चाहिन्छ, एजुकेसन बिना मान्छे होइन हुँदैन, अब केही गर्न सकिन्न।
हो चाहिन्छ एजुकेसन एकदम चाहिन्छ। हो हुँदैन, केही गर्न सकिन्न।
त्यही भएर एजुकेसनलाई पनि एकदम फोकस दिइरहेको छु, यता शिक्षा पनि चाहिन्छ।
एजुकेसन पनि तपाईँको यो जसरी गाउनुहुन्छ त्यही अनुसारले चाहिँ तपाईँको एजुकेसन पनि जाओस् है, हाम्रो शुभकामना छ तपाईँलाई।
हजुर म त हुन्छ, धन्यवाद, म एकदम धन्यवाद दिन चाहन्छु तपाईँलाई।
होइन, तपाईँको स्वर एकदमै राम्रो छ, एकदमै राम्रो गाउनुहुन्छ होइन। तपाईँको यो भनौँ न पढाइ, तपाईँको क्वालिफिकेसन पनि यसरी नै राम्ररी जाओस्, एजुकेसन पनि राम्ररी जाओस् भन्न चाहन्छु होइन। ल अर्को गीत सुनाइदिनु अब नेपाली।
पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, बिर्सिँदैन मायाले मन चोटै चोट खाए पनि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, विश्वासमा हुन्न खोट कहिले, हो विश्वासमा हुन्न खोट कहिले, कसी लगाउनु पर्दैन, कसी लगाउनु पर्दैन, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि। धन्यवाद।
दर्शकबिन कस्तो लागिरहेछ है, मैले त यही क्वेसन गरिरहेको छु तपाईँहरूलाई है, प्रतिक्रिया चाहिँ दिनु होला है। एकदमै राम्रो गाउनुहुन्छ र उहाँको यो प्रतिभालाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याइदिनु होला। म अब तपाईँलाई अर्को एउटा क्वेसन सोध्न चाहेँ है, तपाईँलाई यसरी भनौँ यति राम्रो गीत गाउनुहुन्छ, अब प्रायः जसो त धेरै अब सुरसाल आइडलमा नि भिड्नुभयो होइन, प्रायः धेरैले तपाईँलाई चिन्नु पनि हुन्छ होइन, तपाईँलाई अफर आएको छ कि छैन गीत गाउने कतैबाट?
त्यस्तो अफरहरू त अपर्च्युनिटीहरू त आएको छैन।
भन्नाले तपाईँलाई यसरी हाम्रो गीत चाहिँ कुनै गाउनु पऱ्यो भनेर होइन अफिसियल्ली गीतको लागि अफर आएको छैन है अहिलेसम्म?
छैन।
प्रायः तपाईँको अब यो देख्नु पनि भएको छैन होला सायद होइन, हाम्रो सङ्गीतकार गायकहरू कसैले होइन, जुन चाहिँ भनौँ न गीतकारहरूले उहाँले देख्नु भएको छैन होला सायद, नत्र तपाईँको एकदमै राम्रो छ स्वर होइन। अब म तपाईँलाई अब के भने एउटा राम्रो हाम्रो प्रमोद खरेलको पनि गाउनुभयो, शिव परियारको पनि गाउनुभयो है, उदित नारायण झालाई
बच्चादेखि उदित नारायण झाको एकदम अब उहाँको गीत सुन्दाखेरि एकदम मनमा हार्ट टचिङ भन्छ त्यसलाई होइन, एकदम दिलमा मलाई एकदम मनपर्छ, किनभने उहाँको हरेक गीतहरू हिन्दी गीत, नेपाली गीत, मैथिली गीत, भोजपुरीदेखि लिएर अरू अरू गीत होइन, बङ्गाली एकदम राम्रो लाग्छ सबै।
हो टच हुन्छ, सुन्छ है। सबै होइन, ठिक छ,
त्यही भएर एकदम सबै भाषाको ल्याङ्ग्वेजको गीत गाउनुहुन्छ उहाँले एकदम, त्यही भएर एकदम हजुर।
त्यही भएर नि मनपर्छ होइन। सबैजना एक एकजना आफ्नो हुन्छन् होइन, आइडल हुन्छन्। तपाईँको उदित नारायण झा एकदमै मनपर्ने हो र उहाँ एकदमै राम्रो सिङ्गर पनि हो है, उहाँ त धेरै राम्रो सिङ्गर हो। अब म तपाईँलाई लास्ट है, अब हाम्रो अलिकति म समय छुट्याउन चाहन्छु, किनभने अलिकति समय पनि त्यस्तै अभाव छ होइन, तपाईँसँग पनि त्यस्तै छ र हामीसँग पनि त्यस्तै छ। ल ठिक छ, अब तपाईँले अब लास्टमा एकदम मनपर्ने तपाईँलाई मैले गाउन नलगाएको गीत गाइदिनु न ल।
ओ मेरो टोपी हो कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि रुक्न नमान्ने, मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो हो यो मेरो टोपी हो। मेरो टोपी भित्र मेरो बहिनीको मायाको बास, मेरो टोपी भित्र मेरो बहिनीको मायाको बास, अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास, अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास, मेरो टोपी हो, मेरो टोपी मैलो होइन यही माटोको टिको लागेको, मेरो टोपी मैलो होइन यही माटोको टिको लागेको, मेरो पसिना पुज्दा पुज्दा यसलाई केही दिक्क लागेको, यो मेरो टोपी हो। Thank you.
एकदम बेस्ट बेस्ट है। नेपालको एकदम ढाका टोपी होइन, दौरा सुरुवाल, त्यही विषयमा चाहिँ उहाँको यो गीत रहेको छ। एकदमै राम्रो गीत गाउनुभएको छ। अब म उहाँलाई लास्ट एउटा प्रश्न सोध्छु है। तपाईँ सुरसाल आइडलमा भिड्नुभयो, टप 6मा पुग्नुभयो है, जजहरूले तपाईँ आउट भइसकेपछि के भन्नुभयो तपाईँलाई?
राम्रो छ होइन, मलाई जजहरूले एकदम सपोर्ट पनि गर्नुभएको थियो हरेक कुराहरूमा पनि, यस्तरी गर यस्तरी गर, एकदम रमाइलो लाग्थ्यो गुरुहरूसँग सिक्दाखेरि। र अन्तिमपल्ट म टप 6सम्म पुग्न मात्रै
आठ त पुग कि के?
बाहिरिएँ, तब जजहरूले तिम्रो भविष्य राम्रो छ, अगाडि यसरी नै अगाडि बढ्दै जानु भन्नुभयो, राम्रो कुराहरू दिनुभयो, ज्ञानहरू पनि उहाँहरूले एकदम सिकाउनु भयो, सरी सिकाउनु भयो।
सिकाउनु भयो है। एकछिन फेरि हामी पनि तपाईँलाई उहाँलाई है त्यही भन्न चाहन्छौँ है, किनभने एकदमै राम्रो स्वर छ उहाँको, मेहनत परिश्रम पनि त्यस्तै छ, उहाँले सङ्गीत सिकिराख्नु भएको छ होइन। भविष्यमा गएर उहाँ एउटा राम्रो सिङ्गर अवश्य पनि बन्न सक्नुहुनेछ, किनकि उहाँको त ब्याकग्राउन्ड नै भनौँ न, फ्यामिली सबै नै सङ्गीतलाई एकदम माया प्रेम गर्नुहुँदो रहेछ होइन। एकदम राम्रो सपोर्टर छ उहाँलाई, बुवाको मम्मीको लगायत बहिनी 3जना फ्यामिली हुनुहुन्छ, सबैजनाको एकदमै सपोर्ट छ उहाँलाई। हामी पनि उहाँलाई अल the best भन्न चाहन्छौँ। र अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
मेरो यो अन्तर्वार्ता तपाईँहरूले हेरिरहनु भएको छ भने प्लिज आगामी दिनहरूमा म तपाईँहरूको सामु फेरि उपस्थित हुनेछु। म तपाईँहरूको सामु सधैँ रहिरहनेछु। प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। र जाँदा जाँदै म के भन्न चाहन्छु भने आउने नेपाल आइडल सिजन 3 मा म भिड्न गइरहेको छु। प्लिज तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले नै म कुनै ठाउँमा पुग्न सफल हुन्छु। यति भन्दै म धन्यवाद दिन चाहन्छु हाम्रो प्लिज दाईहरूलाई, किनभने यसरी मलाई केही भन्ने मौकाहरू दिनुभयो, तपाईँहरूको सामु केही भन्ने मौकाहरू दिनुभयो।
होइन, ठिक छ। हवस्, त्यति होइन।
हस्।
हामी पनि तपाईँलाई एकदम धन्यवाद भन्न चाहन्छौँ, यति राम्रो गीत सुनाउनु भयो, दर्शकहरूलाई यति राम्रो गीत सुनाउनु भयो। तपाईँहरूलाई कस्तो लाग्यो है? म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु, कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र उहाँको यति राम्रो प्रतिभालाई देश विदेशमा रहनुभएका, संसारमा रहनुभएका नेपालीमा पुर्याइदिनको लागि तपाईँहरूले अवश्य पनि सेयर भने गर्नैपर्छ। यो उहाँले गाएको अन्तर्वार्ता अथवा उहाँले गाएको यो गीतलाई धेरैभन्दा धेरै नेपालीमा सेयर गरिदिनु होला र उहाँलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र उहाँले भनिसक्नु भएको छ नेपाल आइडल सिजन 3मा अवश्य पनि म पनि भाग लिँदैछु, मलाई अहिलेदेखि सपोर्ट गरिदिनु भन्नुभएको छ। उहाँको आवाज सुनिहाल्नुभयो कस्तो छ होइन के छ, उहाँलाई हेल्प गर्नुहोला, उहाँको एकदमै राम्रो छ। हामी पनि उहाँलाई अल the best भन्न चाहन्छौँ होइन फ्युचरको लागि। हवस् त, यति भन्दै म शिशिर बुढाथोकी पनि तपाईँहरू सामु बिदा हुन चाहन्छु। धन्यवाद।